म एकदमै मोटे थिएँ क्या त्यतिखेर।
अँ, पुरै गोलुमोलु?
अनि पछि मलाई चाहिँ यस्तो, हजुर, गोलु मोलु नै थिएँ। अनि पछि मलाई यस्तो रिस उठ्यो, अनि घर गएर हेरेँ how to make abs in 3 minute भनेर के।
अनि?
त्यो त हरेक बच्चाले गरे होला होइन, म मात्र छैन होला।
अँ।
How to make abs in 3 minute भन्ने, अनि यसो हेरेँ, ल कस्तो कस्तो गर्छ है। अब मैले पनि गरेँ, भयो, सकि नसकी गरेँ।
अँ। गर्नुभयो? गर्नु चाहिँ?
गरेको।
गरेर सक्नुभयो? अँ, अनि?
अनि 3 मिनट हेरेँ, ल केही आउँदैन, पेट हेरेँ ऐनामा केही छैन है। अनि 3 मिनटबाट 6 मिनट गयो, 6 मिनटबाट 9 मिनट गयो, ल केही छैन त जोतको रहेछ भनेर। अनि फेरि भोलिमा त यस्तो पेट दुख्यो क्या।
त्यो गरिसकेपछि अँ।
हजुर, अब त्यो मसल त्यतिखेर युज टु भएको थिएन, अनि पछि मात्रै युज टु भएपछि दुख्छ, त्यो इम्प्रुभ हुन्छ नि त।
अँ। हो।
अनि पछि ए दुखेपछि चाहिँ यस्तो हुने रहेछ भनेर सब रिसर्च गरेँ।
अँ, फिल गर्नुभयो।
तर त्यस्तो नो अफेन्स है, अब तिनीहरूलाई त्यतिखेर नि तिनीहरू मेच्योर थिएन, अब आफू मेच्योर भइसक्यो नि त, अब यतिखेर चाहिँ हेल्प गर्न मन लाग्छ तिनीहरूलाई।
अँ। ए।
इफ तिनीहरूले मलाई त्यतिखेर बुली नगरे भए आज म यो जुन लेभलमा छु त्यो हुन सक्दैन थिएँ होला, अल्छी गर्थ्यो होला।
नहुनु पनि सकिन्थ्यो होला। हो।
तिनीहरूलाई पनि धेरै धेरै thank you त्यसको बारेमा। म चाहिँ एकदमै खुसी छु, किनभने जुन मैले नेपालको झन्डा बोकेर त्यत्रो 67वटा कन्ट्रीको अगाडि देखाएँ नि,
लाई प्रेजेन्ट, नेपालको प्रेजेन्ट गरेर जुन झन्डा फरफराउनु पाउँदाखेरि त्यो मोमेन्ट कस्तो हो नि।
हजुर, त्यो नेक्स्ट लेभलको प्राउड मुमेन्ट हुन्छ क्या। जस्तै हजुरले पनि इन्टरनेसनल गएर त्यत्रो मान्छेहरूको अगाडि कतिजनाले जित्नुभयो नि त, अनि नेपालको झन्डा सबको अगाडि फर्फराउँदा कतिको प्राउड मुमेन्ट हुन्छ।
अँ। हजुर। त्यो त ओ my God, त्यो त भनेर पनि, त्यो बयान गरेर पनि त्यो सकिँदैन क्या, थाकिँदैन।
त्यो त हजारौँ करोड रुपियाँ दिए पनि त्यो मूल्यको त्यो हुन्छ नि, त्यो एकदम कम हो क्या त्यो।
हेलो एभ्रिवान, जे फिटनेस। आज हाम्रो जे फिटनेस पोडकास्टमा एकदम ह्यान्डसम बोय सन्तोष लोप्साङजी हुनुहुन्छ र उहाँले चाहिँ हालै मात्रै 2024मा चाहिँ नेपालको मिस्टर नेपाल हुनुभएको मात्रै नभएर उहाँले चाहिँ एसियनमै टप 4मा पिपल्स चोइसमा पर्नुभएको छ। त्यति मात्रै नभएर उहाँ चाहिँ नेसनल खेलाडी पनि हुनुहुन्छ, जुडो खेलाडी हुनुहुन्छ। उहाँलाई हाम्रो पोडकास्टमा स्वागत छ भाइ।
हजुर, thank you.
के छ भाइ खबर?
हजुर, एकदम ठिक छ। हजुरको?
मेरो चाहिँ अलिक ठिक छैन घाँटी, हेर्नु न कस्तो घाँटी दुखिरहेको छ।
हजुर।
अहिले वेदरले गर्दाखेरि पनि होला होइन, मौसम चेन्ज भइरहेछ नि त।
हजुर, अहिलेको पल्युसनले एकदमै धेरै मान्छे बिरामी भइरहेको छ।
हो, त्यही भएर म पनि परेँ त्यसमा। तपाईँ चाहिँ ठिक छ नि?
हजुर हजुर, मलाई त एकदम ठिक छ।
ए, अनि नि हजुरले भर्खरै हालै मात्रै मैले अगाडि देखिरहेको छु हजुरको फोटो सन्तोषजी। यसमा चाहिँ तपाईँले चाहिँ अब 2024मा चाहिँ मिस्टर नेपाल हुनुभएको थियो होइन, अनि त्यतिखेर चाहिँ हजुरले चाहिँ यही म मिस्टर नेपाल नै बन्छु भनेर चाहिँ सोच कसरी गर्नुभयो?
हजुर। मेरो यस्तो भएको थियो, म चाहिँ एक्चुली मिस्टर काठमाडौँको लागि प्रेप गर्दै थिएँ,
मिस्टर काठमाडौँ भन्नाले?
हाम्रो बडी बिल्डिङ सो।
ओहो, बडी बिल्डिङमा पनि इन्ट्रेस्ट छ हजुरलाई?
हजुर।
अनि?
अनि पछि ठ्याक्कै मलाई एकजना साथीले चाहिँ अनि पछि मिस्टर नेपालमा ट्राई गर न, तिम्रो बडी बन्छ, फेस बन्छ, पहिलेदेखि मोडलिङ गरिरहेको थियो, अब हल्का नेक्स्ट लेभलमा ट्राई गर भन्दै थियो। अनि पछि मलाई चाहिँ अहिलेसम्म यस्तो पेजेन्टमा कहिले पनि भाग लिएको थिएन।
ए हजुर, फर्स्टचोटि हजुरले चाहिँ मिस्टर नेपालमै पार्टिसिपेट हुनुभएको?
अनि ठ्याक्कै मिस्टर नेपालमा गएँ आफू। हजुर, फर्स्ट टाइम मेरो, फर्स्ट टाइम।
फर्स्ट टाइममा मिस्टर नेपाल हुनुभएको भनेपछि सबै साथीले चाहिँ हाइट पनि छ, लुक्स पनि छ भनेर भनेपछि हजुर चाहिँ यतातिर mister Kathmandu body building game छोडेर पनि तपाईँ मिस्टर नेपालमा आउनुभयो।
हजुर। हजुर।
अनि?
मैले छोडिसकेको त थिएन, म प्रेपमै थिएँ। अनि ठ्याक्कै प्रेप हुँदा हुँदै पनि म मिस्टर यता नेपालमा पनि के अरे ट्रेनिङमा आइरहेको थिएँ। अनि पछि म भित्रै आउँदाखेरि चाहिँ मिस्टर नेपाल भनेर चाहिँ धेरै कुराहरू रहेछ क्या।
हजुर।
अब फिटनेस, आफूले कसरी बोल्ने, जेनरल नलेजहरू, अनि होल प्याकेज, त्यसको एउटा प्याकेज चाहिँ मिस्टर नेपाल हो भनेर पछि मात्रै रियलाइज गरेँ मैले।
ए, भनेपछि तपाईँले चाहिँ बडी बिल्डिङमा चाहिँ फोकस थियो र तपाईँ यता मिस्टर नेपालमा आउनुभयो होइन?
हजुर।
हजुरको एज चाहिँ कति हो नि?
मेरो 21।
21।
हजुर।
कति हाइट छ?
मेरो 6।
6 फुट हाइट छ है, 21 इयर्स।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ के के हुँदो रहेछ त? अब मिस्टर नेपाल बन्छु भनेर जो जसले सोच्नुहुन्छ उहाँले चाहिँ के के यसमा चाहिँ हुँदो रहेछ?
यसमा चाहिँ तपाईँले मेन भनेको आफ्नो फिटनेसलाई ध्यान दिनु पऱ्यो, त्यसपछि जेनरल नलेजहरू, एभ्रिडे न्युजहरू हेर्नु पऱ्यो, अनि बाहिरको पेजेन्टहरू पनि कतिको के के हुँदैछ त्योहरू हेर्नु पऱ्यो। बेसिक कुराहरू मात्रै हेरे पनि पुग्छ। अब नेपालमा चाहिँ अहिले यस्तो पेजेन्टहरू खासै धेरै फेमस छैन, अहिले बल्ल त इम्प्रुभमेन्ट भइरहेको हो। बाहिर हेऱ्यो भने चाहिँ एकदमै नेक्स्ट लेभलको छ।
यसमा है फ्युचर धेरै छ।
हजुर हजुर।
अनि यसमा चाहिँ हजुरले चाहिँ जुन मिस्टर नेपाल 2024मा हुनुभयो, अनि त्यसपछि चाहिँ हजुरले जब मिस्टर नेपाल भइसकेपछि चाहिँ अनि केमा चान्स पाउनुभयो कि अनि यो एसियनमा चाहिँ कसरी जानुभयो?
मेरो चाहिँ यो मिस्टर वर्ल्ड भएको थियो आफ्टर 5 इयर्स मात्रै भएको यो कोभिड पछि। अनि पछि म चाहिँ लकी पनि भएँ, ठ्याक्कै मिस्टर वर्ल्डमा पनि जान पाएँ। अनि हाम्रो मिस्टर वर्ल्डमा चाहिँ 67वटा कन्ट्री आएको थियो।
टोटल 67, टोटल 67वटा कन्ट्रीसँग तपाईँले फाइट गर्नुभयो उहाँ।
7। हजुर।
अनि कुन ठाउँमा भएको हो?
अनि त्यहाँबाट म टप थर्ड यो भियतनाममा।
भियतनाममा भएको थियो।
हजुर।
अनि?
अनि त्यहाँ पनि एकदमै रमाइलो भयो। मेरो त फर्स्ट टुर थियो इन्टरनेसनल यो।
ए हजुर।
अनि म एक्लै गएको थिएँ।
अनि कस्तो भयो त्यहाँनिर?
म त फर्स्टमा त अलिकति नर्भस थिएँ, कस्तो होला विदेशको ठाउँ होइन, खानेपानी अब मान्छेको हावभाव कस्तो होला भनेको। तर मैले जति त्यो ओभर थिङ्क गरेको थिएँ नि, त्योभन्दा त एकदमै अर्कै अपोजिटै रहेछ त्यहाँ। मान्छेहरू पनि एकदमै हम्बल, अब बाहिरको त्यो कन्डिसनहरू पनि एकदमै राम्रो, जेमा नि सपोर्ट गर्ने।
ए हो?
हजुर।
नत्र भने त एकअर्कामा पनि सपोर्ट हुँदैन नि त, किनभने म बेस्ट दिन्छु भनेर अरूलाई त बाल हानेको देखिन्छ नि त होइन?
हजुर।
त त्यसमा चाहिँ थिएन।
त्यो चाहिँ थिएन,
ए भनेपछि सपोर्टेड नै थियो सबैजना।
एकदमै सपोर्ट थियो बाहिर।
अनि त्यहाँनिरको अलिकति अनुभवहरू बताउनु न त।
हाम्रो यो मिस्टर वर्ल्ड चाहिँ 20 दिनको भएको थियो भियतनाममा।
हजुर चाहिँ 20 दिनसम्म वहीँनिर भियतनाममै हुनुहुन्थ्यो।
हजुर, वहीँ थिएँ। अनि पछि त्यहाँ चाहिँ पेजेन्ट चाहिँ एकदमै फेमस रहेछ, मलाई पनि थाहा थिएन। अनि त्यहाँ चाहिँ कस्तो भयो भने चाहिँ हामीलाई उता फर्स्ट दिन, हाम्रै फर्स्ट 8-9 दिन चाहिँ उता लगेको थियो भुङताओमा।
हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो ट्यालेन्ट राउन्ड, च्यारिटेबल राउन्ड, हाम्रो के अरे फिटनेस राउन्ड, स्विमवेयर राउन्ड सबै त्यहीँ भएको थियो। अनि मलाई एउटा ट्यालेन्ट राउन्डको चाहिँ कुरा भन्नु मन लाग्यो त्यहाँ। ट्यालेन्ट राउन्डमा चाहिँ एक्चुली म के गर्छु भनेर मैले चाहिँ सोचेको थिएन, तर मैले यहीँबाट मेरो जुडो ड्रेस चाहिँ लगेको थिएँ। अनि पछि त्यो
ए हजुर त त्यहाँ जुडो को चाहिँ एउटा खेलाडी पनि हुनुहुन्छ होइन?
हजुर हजुर। अनि हाम्रो दिनभरि स्पोन्सर ट्रिपहरूको त्यो सुटहरू भइरहेको थियो कि। अनि पछि ठ्याक्कै बेलुका पो छ अडिसन भन्छ है ट्यालेन्ट राउन्डको।
हजुर।
ल म त के गर्ने के गर्ने भयो, केही प्रिपरेसन छैन। अनि पछि ठ्याक्कै होटल फर्किँदाखेरि 7:30 भइसकेको थियो।
हजुर।
अनि 8 बजीदेखि अडिसन। ल के गर्ने के गर्ने। त्यसपछि अनि ठ्याक्कै रिसेप्सनमा गएँ। अब यहाँ होटल छेउतिर डोजो कहाँ छ त्यहाँ गएँ। अनि पछि त्यहाँको त्यो जुडो हल ठ्याक्कै भेटाएँ क्या, बाई लक हो कि के हो, ठ्याक्कै जुडो हल त्यही होटलकै लाइक 10 मिनट्स उता मात्रै भेटाएँ मैले।
हजुर।
अनि ठ्याक्कै त्यो त्यहाँ मैले ट्याक्सी बुक गरेर गएँ। अनि त्यहाँबाट म यस्तो जुडोको यता नेपालको रिप्रेजेन्टेटिभ हो, अनि पछि मलाई हल्का हजुरको हेल्प चाहियो, अब हल्का म्याटहरू हजुर पनि चाहियो, एउटा पार्टनर भन्यो भन्यो। अनि पछि ठ्याक्कै उहाँले पनि हुन्छ भन्यो क्या।
ए सपोर्ट पनि गर्नुभयो।
हजुर। अनि उहाँलाई नै अब 10, अनि सबै कुरा मैले 10 मिनटमै अरेन्ज गरेर फेरि ब्याक होटलमा गएर ब्याक।
10 मिनटमा सबै तपाईँले म्यानेज गर्नुभयो।
हजुर। अनि फेरि ब्याक टु होटल गएर अनि अडिसन दिएर अनि फेरि फिनालेमा पुगेँ त्यहाँ।
ए हो?
हजुर।
कस्तो तपाईँको त्यहाँनिर तपाईँले जुन प्रेजेन्ट गर्नुभयो, कस्तो उहाँहरूको कस्तो थियो प्रतिक्रिया?
एकदमै राम्रो थियो।
हो?
उहाँले अब उहाँ पनि त्यहीँको नेसनल प्लेयरै हुनुहुँदो रहेछ। अनि हामीले एक दुईवटा काताहरू सिकाएको थियो, त्यो भिडियो पनि छ मसँग अझै। त्यो टिकटकमा नि हल्का पपुलरै गएको थियो।
हो?
हजुर।
भनेपछि तपाईँले जुन देखाउनु भयो सबैलाई मन पर्यो।
हजुर, मन पऱ्यो।
ए अनि त्यसपछि तपाईँ चाहिँ त्यहाँनिर टप 4मा रनअपमा पर्नुभयो पिपल्स चोइसमा।
त्यहाँ चाहिँ बाई लक हो कि के हो है, अब त्यहाँ चाहिँ फिलिपिन्स, नेपाल अनि भियतनाम, चाइना चाहिँ एकदमै फेमस भयो क्या अटोमेटिकली बाई लुक्सले के। अनि पछि त्यहाँ त ए के अरे फ्यान पेज त 20-30वटा 100वटा है।
हजुर।
अब तिनीहरूले हाम्रो फोटो भिडियो पोस्ट गर्दा चाहिँ तिनीहरूकोमा लाइक जाने, अनि हाम्रोमा हेर्दा ल 10-15।
ए भनेपछि हजुरको फोटो भिडियोहरू चाहिँ अरूले खिच्दै पोस्ट गर्ने।
फेरि त्यहाँ त टिकटक एकदमै फेमस रहेछ कि।
ए हो?
हजुर, एकदमै फेमस।
ए
अनि तिनीहरूले गर्दा हाम्रो पनि पेजहरू बुस्ट हुने। अनि त्यहाँको फ्यान्सहरू चाहिँ कस्तो थियो भने तिनीहरू 3 आवर्स उता डिस्टेन्समा उता आफ्नै सिटीमा बस्थ्यो, तिनीहरू 3 घन्टा ट्राभल गरेर पनि होटल मुनि आएर फोटो खिच्न कुर्थ्यो कि, त्यस्तो क्रेजी फ्यानहरू थियो त्यहाँ।
हजुर। भनेपछि एकदमै रमाइलो थियो त्यो जुन तपाईँको टाइम थियो, त्यो एकदमै रमाइलो गरी बिताउनु भयो।
हजुर।
अनि यहाँबाट चाहिँ को को जानुभएको थियो पार्टिसिपेन्ट भएर?
म मात्र गएको थिएँ।
एक्लै?
हजुर।
तपाईँसँग टिम म्यानेजर?
कोही पनि थिएन, म एक्लै गएको थिएँ।
नेपालबाट एक्लै प्रेजेन्ट गर्नुभएको?
हजुर।
तपाईँको कोही पनि थिएन?
कोही पनि थिएन।
त्यहाँनिर तपाईँलाई गाह्रो भएन, अप्ठ्यारो भएन, साथीहरू चाहिन्छ ने हेल्पहरू गर्न?
मलाई फर्स्टमा त्यस्तो लागेको थियो, तर पछि त्यस्तो गाह्रो साह्रो केही भएन। हरेक जनालाई एकजना रुममेट दिएको थियो, अनि मेरो रुममेट चाहिँ लाओसको थियो।
ए अँ।
अनि उसलाई पर्दा मैले हेर्थेँ, मलाई पर्दा उसले हेर्थ्यो। सो त्यस्तो गाह्रो केही पनि भएन त्यसमा।
ए ए ए भनेपछि त्यस्तो अप्ठ्यारो चाहिँ केही पनि भएन।
मलाई खानामा चाहिँ प्रब्लम भयो कि मेन।
कारण चाहिँ किन त्यहाँनिरको खाना के?
अब हाम्रो यता नेपाल इन्डियातिर त मेन भनेको मसला फुडहरू हुन्छ बेसी होइन। अब त्यहाँ त चिकन पनि कस्तो गुलियो क्या,
के गुलियो?
चिकन मासु गुलियो क्या, जेमा जे पनि गुलियो।
चिकन पनि गुलियो? अँ अँ
अनि पछि म त फर्स्ट दिन त एक प्लेट चिकन हालेँ, एउटा खाने बित्तिकै ल भएर
अँ पुरा पुरा एक प्लेट लिनुभयो, पुरा कति नै खान्छु जस्तो गरेर लास्टमा चाहिँ एउटा एक पिस खाँदाखेरि।
हजुर, मलाई थाहा थिएन कि त्यो कस्तो टेस्ट गर्छ भनेर। पछि एक प्लेट लिएपछि एउटा मात्र खाएँ, ल यो त कस्तो कस्तो टेस्ट गर्छ।
भनेपछि खानामा चाहिँ अलिकति प्रब्लम भयो।
20 दिन चाहिँ मैले भात, सलाद अनि वाटरमेलन र ड्रागन फ्रुट मात्रै खाएँ।
अँ। ए, अरू जुनै चिजमा पनि तपाईँको स्विट्स चाहिँ मिसाएकै हुन्थ्यो?
हजुर,
ए, भनेपछि तपाईँलाई चाहिँ प्रब्लम भनेको त्यहाँनिर चाहिँ खानेकुरामा भयो।
तर म त्यो मासु पनि वेस्ट गरेन,
कसरी खानुभयो त अनि?
पानी खाँदै मासु खाँदै गएँ।
भनेपछि त्यसलाई पनि खेर फाल्नु दिनु भएन होइन?
मलाई खाना फाल्दा त्यस्तो मन पर्दैन, किनभने फुडलाई चाहिँ एउटा रेस्पेक्ट दिनुपर्छ।
ए ए ए।
कतिजनाले त्यस्तै खाना पाएको हुँदैन होइन, त्यस्तो खेर फालेर चाहिँ त्यो खानाकै अपमान हुन्छ नि त।
हो। हो नि त। भनेपछि त्यही भएर चाहिँ तपाईँले पानीसँग भए पनि खानुभयो होइन?
खाएँ मैले, खेर चाहिँ फालेन मैले।
अनि हजुर चाहिँ जुडोको एउटा खेलाडी पनि हुनुहुन्छ होइन?
हजुर,
त्यो चाहिँ तपाईँको खेलाडी चाहिँ कहिलेदेखि, तपाईँको जुडोमा चाहिँ कहिलेदेखि लाग्नुभएको?
म जुडो खेलेको चाहिँ 15 वर्ष भइसक्यो।
15 वर्ष भइसक्यो जुडोमा।
हजुर, म क्लास 1 देखि नै खेल्थेँ। मेरो मम्मी बाबाले यता जुडोमा हाल्नु भएको थियो, किनभने म एकदम मोटे थिएँ क्या बच्चा बेला, जसले पनि हेपिदिन्थ्यो, अनि मेरो निकनेमै मोटे थियो।
अँ। बच्चा बेलामा चाहिँ मोटे हुनु। अँ। मोटे थियो, सबैले मोटु भनेर बोलाउँथ्यो, घरमा चाहिँ मोटु नै हुन्थ्यो।
अनि फेरि खेल्न जाने थियो मोटे।
अँ। अँ।
अनि पछि जुडोमा नि अब त्यस्तै मोटेको नि त्यो स्ट्रेन्थहरू हुन्थ्यो। अनि जुडो चाहिँ के हिसाबले गयो भने मलाई एकदमै बुली हुन्थ्यो क्या पहिला। अब प्यारेन्ट्सहरूले पनि त्यो हेर्न सक्दैन थियो, अनि त्यही भएर मलाई जुडोमा हालिदिनु भएको थियो।
ए ए भनेपछि हेप्नै नसकोस् भनेर नै हो?
अब फेरि मलाई हजुर, उहाँकै एउटा थट होला।
कसैले पनि मेरो छोरालाई चाहिँ दायाँ बायाँ आँख नलगाओस् भनेर चाहिँ जुडोमा हालिदिनु भएको।
फेरि त्यतिखेर मेरो दिमाग कस्तो थियो भने मलाई तिनीहरूले हेपिरहेको छ भने मलाई लाग्थेन कि, किनभने ए यो त नर्मलै हो जस्तो लाग्थ्यो। पछि आएर रियलाइज भयो कि मलाई अब यो त नर्मल होइन रहेछ भनेर। अनि
त्यो चाहिँ के कारणले चाहिँ तपाईँलाई चाहिँ त्यस्तो फिल हुन थाल्यो?
अब तिनीहरू ग्रुप ग्रुप थियो क्या, म त अब एक्लो छोरा हो घरको, अनि म खासै धेरै बाहिर पनि निस्किँदैन थिएँ। अनि पछि मम्मीले चाहिँ कति घरमा मात्रै बस्छ, अब खेल्न कुद्न जा, अब बच्चा उमेर हो भनिदिन्थ्यो। अनि मेरो ड्याडीले चाहिँ त्यहाँ चौरमा केटाहरू फुटबल खेलेको देख्थ्यो कि, अनि ठ्याक्कै तिनीहरूसँगै खेलाइदिन्थ्यो। तर मलाई जहिले किपर मात्र राख्थ्यो कि।
बिचरा कुद्नै पाउँदैन थियो, किपरै बसिराख्नु पर्ने।
फेरि किपर राखेर यस्तो सेकाउँथ्यो तिनीहरूले, यस्तो सेकाउँथ्यो।
हो, पुरै टार्गेट गरेर यहाँ
मेरो त खुट्टा त पेट सब रातो भएर जान्थेँ म त घर त गएको भएर।
बच्चामा है।
हजुर
अनि त्यसपछि चाहिँ अनि तपाईँले चाहिँ गेम पनि जुडो गेम पनि खेल्नुहुन्छ नि, हुन्थ्यो नि यहाँनिर नेसनल गेम पनि खेल्नुभएको छ?
हजुर, नेसनल गेम नि खेलेको छु मैले, नाइट नेसनल गेम खेलेर, नाइट नेसनल गेम खेलेको छु।
ए ए ए अहिले पनि कुन? ए ए हजुर।
अब टेन्ट आउँदैछ त्यसमा नि खेल्दैछु।
ए 9thमा तपाईँको पोखरामा पनि जानुभएको थियो तपाईँ?
हजुर, भएको थियो।
ए ए ए ए
म यता बागमती प्रोभिन्स रिप्रेजेन्ट गरेको थिएँ त्यतिखेर।
ए हो?
हजुर,
ए भनेपछि त्यतिखेर चाहिँ हजुरको कुनै प्लेस त गेममा के हुनुभयो?
म थर्ड भयो त्यतिखेर।
थर्ड हुनुभएको थियो?
हजुर, त्यतिखेरको कुरा पनि छुट्टै छ है।
ए भनेपछि
म अलि बच्चा बेला कुरा एड गरेँ।
अँ।
म एकदमै मोटे थिएँ क्या त्यतिखेर।
अँ, पुरै गोलुमोलु?
अनि पछि मलाई चाहिँ हजुर गोलु मोलु नै थिएँ।
अँ।
अनि पछि मलाई यस्तो रिस उठ्यो, अनि घर गएर हेरेँ how to make abs in 3 minute भनेर के।
अनि?
त्यो त हरेक बच्चाले गरे होला होइन, म मात्र छैन होला।
अँ।
How to make abs in 3 minute भन्ने। अनि यसो हेरेँ, ल कस्तो कस्तो गर्छ है। अब मैले पनि गरेँ, भयो सकि नसकी गरेँ गरेको।
अँ। गर्नुभयो? गर्नु चाहिँ? गरेर सक्नुभयो? अँ, अनि?
अनि 3 मिनट हेरेँ, ल केही आउँदैन, पेट हेरेँ ऐनामा केही छैन है। अनि 3 मिनटबाट 6 मिनट गयो, 6 मिनटबाट 9 मिनट गयो, ल केही छैन त जोतको रहेछ भनेर।
उम्।
अनि फेरि भोलिमा त यस्तो पेट दुख्यो क्या।
त्यो गरिसकेपछि अँ।
हजुर, अब त्यो मसल त्यतिखेर युज टु भएको थिएन, अनि पछि मात्रै युज टु भएपछि दुख्छ, त्यो इम्प्रुभ हुन्छ नि त।
अँ। हो।
अनि पछि ए दुखेपछि चाहिँ यस्तो हुने रहेछ भनेर सब रिसर्च गरेँ।
अँ, फिल गर्नुभयो। अँ।
अनि पछि डेली गरेँ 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 गरेँ।
अँ।
अनि ठ्याक्कै अनि ममलाई, मम्मी म नि जिम जाने भनेर भनेको।
कति सालदेखिको कुरा यो चाहिँ?
14
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 14 वर्षको थिएँ।
हजुर, 14 वर्षको हुँदाखेरि चाहिँ अनि म पनि जिम जाने भन्नुभयो।
हजुर।
अँ।
अनि ममले चाहिँ होइन हाइट बढ्दैन यो,
ओ इस प्राय मम्मी बाबाहरूले चाहिँ भन्ने
त्यो एकदमै ठुलो मिथ हो कि अहिलेसम्म छ हाइट बढ्दैन भन्ने। अनि
कसरी बढ्दैन होइन, अहिले कहाँ 6 फुटको मान्छे होइन।
मम्मी हेर्नु त म कस्तो भएछु यहाँ।
त्यही त होइन, मम्मी हेरिराख्नु भएको छ भने हेर्नुहोस् हाइट बढ्छ कि बढ्दैन रहेछ होइन।
हजुर हो नि। अनि पछि हाइट बढ्दैन भन्छ।
अनि
अनि पछि जिमको फिस कति रहेछ भनेर सोधेँ। अनि मम्मीले चाहिँ त्यस्तै त्यतिखेर त 14 वर्षको त थिएँ। अनि तर्साउनलाई एक महिनाको त 20,000 रहेछ भन्छ क्या। धनी मान्छेहरूले गर्ने कुरा हो, 20,000 हो गर्नु हुँदैन भन्छ क्या।
एक महिनाको 20,000 भन्नुभएको थियो।
अनि म चाहिँ भोलि बिहान बिहान 4 बजे उठेर रनिङ जान थालेँ।
अँ, अँ।
रनिङ गरेर आएर अनि 7 बजे स्कुलको
भनेपछि जिम जानुको साटो तपाईँ रनिङ गर्न जानु थाल्नुभयो कि महिनाको 20,000 कहाँनिर महिनाको 20,000 भन्नुभयो?
बुल्समा।
बुल्समा?
हजुर, त्यो त एकदम पुरानो थियो क्या त्यतिखेर।
अँ। अँ।
ममले मलाई यतिकै तर्साउनको लागि 20,000 भन्छ रहेछ क्या।
ए भनेपछि त्यहाँको तपाईँको मन्थली फी चाहिँ 20,000 थिएन।
हजुर।
मम्मीले चाहिँ तर्साउनुको लागि जे होस् मेरो छोरा चाहिँ जिम गयो भने चाहिँ हाइट बढ्दैन भनेर जोतमा गरिदिनु भएको रहेछ।
मलाई फेरि त्यहाँ त्यो जिममा गएर त्यो सोध्ने आँट पनि आएन क्या।
अँ, मम्मीले भनिदिनु भएपछि पुग्यो।
अनि पछि भोलि बिहान 4 बजे उठेँ, 4 बजे उठेर रनिङ जान थालेँ।
अँ, अँ,
अनि पछि फर्स्ट दिन त थाकिहाल्छ नि।
अँ।
अनि जहिले जान थालेँ, जहिले जान थालेँ। अनि पछि एक दिन चाहिँ यस्तो भिडियो हेरेँ, होइन मलाई त झुटो बोलेको क्या जस्तो लाग्यो क्या।
अँ।
अनि पछि ममले मलाई खाजा पैसा दिइसिन्थ्यो, मेरो दिनको 60 रुपियाँ हुन्थ्यो त्यतिखेर, 50-60 रुपियाँ
अँ। दिनको 60 रुपियाँ जहिले दिनुहुन्थ्यो मम्मीले।
खाजा पैसा स्कुलको क्यान्टिनको लागि।
अँ।
अनि त्यो पैसा सब मैले जम्मा गर्न थालेँ।
हो।
अनि जम्मा गरेर अनि पछि यति पैसाले त कति दिन त गर्न पाउला नि भनेर ठ्याक्कै त्यतिखेर मसँग 3000 रुपियाँ भएको थियो।
अँ।
अनि त्यो पैसा लिएर म चाबेल गएँ।
उम्,
मेरो साथी पनि त्यही चाबेलमा बस्थ्यो क्या।
उम्,
अनि त्यो पैसा लिएर चाबेल गएँ। अनि त्यहाँ हामीले बक्सिङ मात्र सिक्ने भनेर दिएको पैसा फर्स्टमा।
अँ।
अनि पछि कति न महँगो होला भनेपछि जिमको नि 2500 रहेछ त्यहाँ।
2500 रुपियाँ रहेछ है?
अनि लुत त भनेर त्यही चाबेलकै त्यो प्लेटिनम फिटनेस भन्नेमा गरेँ त्यतिखेर।
ए ए अँ।
अनि ममलाई चाहिँ बिहान बिहान रनिङ जान्छु भनेर,
ए मम्मीलाई चाहिँ ढाँटियो अरे तपाईँ चाहिँ जिम जानुहुन्थ्यो?
हजुर, ममलाई चाहिँ रनिङ जान्छु भनेर बिहान एउटा लोकल बस आउँथ्यो 4 बजे।
अँ। अँ,
अनि 4 बजेको बस चढेर चाबेल जान्थ्यो। अनि त्यहाँ जिम सिम गरेर अनि बिहान के अरे 6:30 बजे घर आएर खानासाना खाएर 7 बजे स्कुल जान्थ्यो त्यतिखेर।
अँ। उम्। हो। भनेपछि कति मम्मीलाई चाहिँ त्यतिखेर चाहिँ कति दिनसम्म चाहिँ तपाईँले झुक्क्याउनु भयो?
एक महिना।
1 महिनै थाहा पाउनु भएन? केही सोध्नुहुन्न थियो ब्याग स्याग प्याकिङ स्याकिङ केही गरेको देखेर?
अह, अब कुद्दै त होला भनेर भन्छन्थ्यो क्या त्यतिखेर।
अँ। अनि 1 महिनापछि चाहिँ?
अनि पछि पछि चाहिँ थाहा पाइसक्यो, पछि चाहिँ थाहा पाइसक्यो यो यता गर्दै रहेछ भनेर।
अँ।
अनि ठिक छ नि त गर भनेर। अनि पछि मैले एभ्री मन्थ त्यस्तै गर्न थालेँ।
ए अनि भनेपछि तपाईँ त्यहीँनिर चाबेलमै गर्नु थाल्नुभयो जहिले?
हजुर।
ए।
अहिले जो जसले मलाई मोटे भन्छ नि, त्यही साथीहरूले मलाई अहिले फिटनेस टिप्सहरू मागिरहेको हुन्छ कि।
अँ। हो, कस्तो लाग्छ त्यतिखेर चाहिँ सुन्दाखेरि?
हजुर। अब आया उठ पहाड के नीचे वाला क्या।
अब आया पहाड के नीचे भन्नुहुन्छ?
तर त्यस्तो नो अफेन्स है, अब तिनीहरूलाई त्यतिखेर नि तिनीहरू मेच्योर थिएन, अब आफू मेच्योर्ड भइसक्यो नि त।
उम्।
अब यतिखेर चाहिँ हेल्प गर्न मन लाग्छ तिनीहरूलाई।
अँ। ए।
इफ तिनीहरूले मलाई त्यतिखेर बुली नगरे भए आज म यो जुन लेभलमा छु त्यो हुन सक्दैन थिएँ होला, अल्छी गर्थ्यो होला।
नहुनु पनि सकिन्थ्यो होला। हो।
तिनीहरूलाई पनि धेरै धेरै thank you त्यसको बारेमा।
जसले सुनिराख्नु भएको छ उहाँले तपाईँलाई thank you पनि भनिराख्नु भएको छ है त।
हजुर, त्यो त दिनै पऱ्यो, किनभने यिनीहरूले इन्डाइरेक्टली सपोर्ट गरिरहेछ क्या, तपाईँलाई इन्डाइरेक्टली पुस गरिरहेछ कि आफ्नो कम्फर्ट लेभलबाट बाहिर आउनलाई।
उम्। उम्। अँ। अँ, हो। तपाईँलाई अब जे भए पनि ओहो बच्चा छ या क्यार मेरो साथी हो भन्नु हुँदैन भनेको भए तपाईँ त्यत्तिकै बसिराख्नुहुन्थ्यो।
हुन्थ्यो होला।
होइन?
हजुर
यो उहाँले गर्दाखेरि त तपाईँको मोटिभेट भएर ओहो म जिम जानुपर्छ, मैले फिट हुनुपर्छ भन्ने पाउनुभयो नि त नलेज होइन?
हजुर हजुर हजुर।
त्यो उहाँलाई फेरि पनि thank you.
Thank you, म thank you नै भन्छु उहाँहरूलाई।
अनि टिप्स पनि दिइराख्नु भएको छ?
म दिइरहेको छु उहाँहरूलाई।
ए हो?
हजुर दिइरहेको छु।
ए अनि
अनि अहिले म गोलकिपर चाहिँ बस्दिनँ, अगाडि नै खेल्छु।
गोलकिपर चाहिँ नो, बस्दिनँ।
बस्दिनँ। अनि म अन्डर 16मा नेपालबाट नेसनल टिमबाट पनि खेलेँ पछि।
ए हो?
हजुर, त्यहाँबाट नेसनल टिमबाट खेलेँ।
ए अँ।
अनि पछि पछि चाहिँ आफै निकालियो,
निकालिदियो कि निक्लिए?
निकालिदियो।
किन तपाईँले के गर्नुभयो? तपाईँले पनि उनीहरूले चाहिँ रिस
मैले केही गरेँ होइन, अब त्यस्तै पोलिटिक्स, नेपालकै पोलिटिक्स भनौँ, अब त्यसमा धेरै कुरा गर्न चाहेन।
उहुँ। उहुँ।
अनि त्यसपछि चाहिँ मलाई एकदम करियर फोकस हुन मन लाग्यो। म त्यतिखेर क्लास 9मा थिएँ।
उहुँ। उहुँ।
अनि एक मलाई चाहिँ लौरे, मलाई पहिल्यैदेखि आर्मी बन्न मन लाग्थ्यो कि।
अनि म लाउरे भिडेँ।
किन यो जो कोही पनि यङ केटाहरू देख्छु होइन, खालि आर्मी मात्रै बन्नु मन लाग्छ भन्छ किन?
त्यो अब हाम्रो यस्तो मङ्गोलियन कम्युनिटीबाट चाहिँ एउटा ट्रेन्डै भयो क्या।
त्यो ट्रेनै चलिरहेछ।
लौरे भयो, लाइफ सेटल हुन्छ, फ्यामिली पालिन्छ। मेन चाहिँ फ्यामिलीको लागि पनि भयो, अनि एउटा आफू पनि त्यो ड्रेस लगाएको एक दिन हेर्न पाऊँ भन्ने हुन्थ्यो क्या।
हेर्न पाऊँ।
अनि पछि म 3 वर्ष लाउरे भिडेँ।
3 वर्षसम्म तपाईँले लाउरे भिड्नुभयो
हजुर, मैले कोरोना बेला नि म घरमा बसेन।
लाउरेको लागि?
हजुर, कोरोनाको बेला पनि अब दिनभरि त त्यो कर्फ्यू नै हुन्थ्यो। अनि राति म र दाइ 12 बजे उठेर वसुन्धरादेखि गोकर्ण जङ्गलसम्म पुग्थ्यो क्या, गली गलीको बाटोसम्म। अनि फेरि घर फर्किँदा त्यस्तै हिँड्दा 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 3:30 बजे घर आएर फेरि सुत्थ्यो हामी।
है? आमामा, अनि 3-3 चोटि हजुरले लाउरेको लागि ट्राई गर्नुभयो।
हजुर, फर्स्ट अटेम्प अब मेरो एज चाहिँ 3 वर्ष मात्र भ्याउने रहेछ, I mean 3 attempt मात्र भ्याउने रहेछ। कोही कोहीले 4 चोटि पनि भ्याउँछ, त्यतिखेर चाहिँ मेरो 3 चोटि मात्र थियो। अनि मैले फर्स्ट अटेम्पमा चाहिँ 2 पोइन्टले मात्र भर्ती नलागेको,
भन्नाले?
2 पोइन्टले मात्र सेलेक्ट नभएको कि ब्रिटिस आर्मीको लागि।
ए ए ए
फाइनलमा पुगेर नि फिल्टरमा फालेको।
ए हजुर।
अनि सेकेन्ड अटेम्पमा नि त्यस्तै भयो। अनि यो वर्ष लास्ट थियो। अनि यो वर्ष चाहिँ होइन, अब अर्कै पाथ चोर्नु के अरे चुज गर्नु पर्ला भनेर चाहिँ अनि यता आएँ।
तपाईँलाई चाहिँ अहिले लाउरेमा भर्ती नहुनु के अरे भएकोले गर्दाखेरि खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
म चाहिँ एकदमै खुसी छु, किनभने जुन मैले नेपालको झन्डा बोकेर त्यत्रो 67वटा कन्ट्रीको अगाडि देखाएँ नि,
लाई प्रेजेन्ट, नेपालको प्रेजेन्ट गरेर जुन झन्डा फरफराउनु पाउँदाखेरि त्यो मोमेन्ट कस्तो?
हजुर, त्यो नेक्स्ट लेभलको प्राउड मुमेन्ट हुन्छ क्या। जस्तै हजुरले पनि इन्टरनेसनल गएर त्यत्रो मान्छेहरूको अगाडि कतिजनाले जित्नुभयो नि त, अनि नेपालको झन्डा सबको अगाडि फर्फराउँदा कतिको प्राउड मुमेन्ट हुन्छ।
हो नि। हजुर। त्यो त ओ my God, त्यो त भनेर पनि त्यो बयान गरेर पनि त्यो सकिँदैन क्या, थाकिँदैन।
त्यो त हजारौँ करोड रुपियाँ दिए पनि त्यो मूल्यको त्यो हुन्छ नि, त्यो एकदम कम हो क्या त्यो।
हो, त्यो त एकदमै मान्छु।
हजुर,
त्यो फिल गर्नुभयो कि म चाहिँ के अरे यता लाउरे नभएकै ठिक भयो भनेर गडलाई thank दिनुभयो।
म त एकदम त्यही ठिक भयो भन्छु। हजुर,
अनि हजुरको चाहिँ घरमा फ्यामिलीहरू को को हुनुहुन्छ?
मेरो बोजू, बाबा, मम्मी अनि फुपू हुनुहुन्छ।
भाइ बहिनी?
म एक्लो छोरा।
भाइ बहिनी हुनुहुन्न?
हुनुहुन्न।
ए ए ए अनि हजुरको जन्म चाहिँ कहाँ भएको?
मेरो जन्म चाहिँ यहीँ काठमाडौँमा भएको, कमल पोखरीमा।
भनेपछि जन्म यहीँनिर भएको, तपाईँको सिटिजनसिप पनि यहीँ छ, सबै यहीँको।
हजुर हजुर, यहीँको।
अनि मैले छ्यास सुनेको थिएँ कि तपाईँ त दार्जिलिङको भनेको सुनेको थिएँ त नि।
त्यो चाहिँ हिस्ट्री यस्तो हो कि मेरो बाजे चाहिँ पहिला दार्जिलिङ पढ्न जानुभएको थियो। अनि त्यतिखेर चाहिँ राजा त्रिभुवनले चाहिँ नेपाल लिएर आउनु भएको थियो।
ए।
त्यतिखेर जो जो एजुकेटेड मान्छेहरू हुनुहुन्छ उहाँलाई चाहिँ त्यतिखेर यता नेपाल लिएर आउने चलन रहेछ।
ए ए ए।
अनि त्यति बेला चाहिँ बाजेले यतै लिएर आउनुभयो, अनि यता यतै इस्ट्याब्लिस भयो।
ए भनेपछि हजुर चाहिँ बाजेहरू मात्रै दार्जिलिङको, हजुर चाहिँ नेपालकै हो।
हामी सबैजना नेपालकै हो, पढ्न मात्र दार्जिलिङ।
अनि अघि भन्नु नि त हजुर।
हजुर हजुर,
अनि तपाईँको घर परिवारमा चाहिँ कस्तो छ इन्भाइरोमेन्ट?
मेरो राम्रै छ, रमाइलै छ।
रमाइलो छ?
मेरो फ्यामिली एकदमै सपोर्टिभ छ। मलाई चाहिँ हरेक पाइलामा चाहिँ मेरो फ्यामिलीले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ। यो नगर त्यो नगर भनेर चाहिँ त्यस्तो रोकटोक केही छैन।
रोकटोक छैन, तपाईँलाई जे इच्छा लाग्छ त्यो चाहिँ गर्नु दिनुहुन्छ।
हजुर हजुर, बिग्रिने बाटो चाहिँ नलिई, जे होस् आफ्नो लागि हेर, हामीलाई पनि हेर भन्ने हिसाबले।
हजुर।
अनि लाइक हरेक फिल्डबाट नि एउटा एउटा न एउटा कुरा सिकिन्छ। म त्यसलाई चाहिँ फेलियर भनेर भनिदिँदिनँ। जस्तै लौरेबाट पनि मैले फिटनेसको कुरा धेरै सिकेँ, यसलाई म फेलियर मान्दिनँ, यसलाई म गेन्सहरू मान्छु।
हजुर।
किनभने यसले गर्दा नि मैले धेरै कुरा सिकेँ, आउने पिँढीलाई पनि धेरै कुरा सिकाउँछु।
हजुर। अब हामी गेमपट्टि जाउँ है त।
हुन्छ,
म हजुरलाई चाहिँ अब 5वटा क्वेसन सोध्छु है।
हस्।
5वटा क्वेसन सोद्धाखेरि हजुरले चाहिँ 5वटा क्वेसनको एन्सर दिनुपर्छ। तर तपाईँले एउटा क्वेसन मात्रै पनि मिस्टेक गर्नुभयो भने, दिनु भएन भने चाहिँ त्यो चाहिँ 5वटा क्वेसन नै रद्द हुन्छ र तपाईँले कुनै पनि गिफ्ट पाउनुहुन्न। तर एन्सर चाहिँ दिनै पर्छ।
ए ल, हुन्छ, हस् हस्, म मेरो बेस्ट गर्छु।
हुन्छ? बेस दिनुहुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यो गोर्खे पिनट बटर हजुरलाई गिफ्ट दिँदैछौँ। सबैभन्दा सुरुमा चाहिँ तपाईँलाई क्वेसन छ, तपाईँ देशको प्रधानमन्त्री बन्नुभयो भने नि पहिलो काम के गर्नुहुन्छ?
म यो विदेश जाने ट्रेन रोक्थेँ।
भनेपछि हजुरले
जतिको यो युवाहरू बाहिर गइरहेछ नि, म मेन त यहाँको एजुकेसन सिस्टमलाई सुधार्थेँ। अनि जो जो करप्सन गरिरहेछ त्यसलाई म समाउँथेँ।
मेन चाहिँ एजुकेसन सिस्टमबाट, अनि यो जब अपर्च्युनिटी जतिको कम छ नि हो त्यो पनि।
त्यो चाहिँ गर्नुहुन्थ्यो तपाईँ प्रधानमन्त्री हुनुभयो।
हजुर। अनि जो जो अलिकति एजुकेटेड छ नि, जस्तै हाम्रो बालेन शाह दाई, हामी बालेन शाह सर, हर्क साम्पाङ सरहरू, अनि उहाँ जस्तो लिडरहरूलाई चाहिँ म धेरै अपर्च्युनिटीहरू दिन्थेँ। अनि हामी युथ भएर चाहिँ एउटा छुट्टै नेपाल बनाउँथ्यो, जुन चाहिँ विदेशभन्दा नि अझै राम्रो होस् भन्ने हिसाबले।
तपाईँको भिजन।
हजुर, मेरो भिजन।
सेकेन्ड क्वेसन, यति ह्यान्डसम केटाको बोइजको होइन गर्लफ्रेन्ड छ कि छैन?
के भने मेरो अहिले त अप डाउन भइरहेछ।
अप डाउन भइरहेछ।
हजुर।
त्यो क्वेसनको एन्सर भएन नि। यस नो? म कुरा कोट्याउँदिनँ, को हो के हो कहाँको हो त्यो कुरा कोट्याउँदिनँ।
हजुर।
Yes no?
यस नभन्दा नि यस्तो अब दुवै साइडबाट अलिकति मेच्योरिटी भयो।
ट्र्यापमा पार हो दिदीले भन्दैछ कि क्या भाइले? अगाडि पिनट बटर छ है गोर्खेको। त्यति म धेरै लामो सोध्दिनँ, भित्र किन मनपर्छ, कसरी मनपर्छ, को हो भनेर सोध्दिनँ। Yes or no?
Yes.
Okay. Third question, तपाईँलाई नेपालको कुन चाहिँ सेलिब्रेटीलाई बेस्ट फ्रेन्ड बनाउन चाहनुहुन्छ?
Best friend.
Best friend celebrity कुन चाहिँ? गर्ल्स अर बोइज दुइटै, जुनै भए पनि हुन्छ एउटा।
म धीरज दाई,
को?
धीरज मगर।
धीरज मगर।
हजुर।
उहाँलाई चाहिँ किन मनपर्छ, के कारणले मनपर्छ उहाँ?
उहाँको कन्फिडेन्स, उहाँको एक्सपिरियन्स लेभल, अनि उहाँको प्रेजेन्टेसन, अनि उहाँको क्यारेक्टरहरू जसरी पब्लिक अगाडि हम्बल हुनुहुन्छ, त्यो सबै गुणहरू मनपर्छ।
तपाईँ जस्तै मिस्टर नेपाल बन्न चाहनुहुनेलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ? जो चाहिँ म मिस्टर नेपाल बन्न चाहन्छु तर मलाई चाहिँ के आइडिया छैन भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ?
जो जो मिस्टर नेपालमा आउन चाहनुहुन्छ उहाँलाई चाहिँ म फिटनेस पनि बनाउनु भन्छु। तपाईँको मेन भनेको फिटनेस हो, त्यसपछि तपाईँको एजुकेसन लेभल जान्छ, एजुकेसन पछि तपाईँको कन्फिडेन्स लेभल हुन्छ। यिनै कुराहरूको प्याकेज हो, त्यस्तो गाह्रो छैन। तपाईँ डिसिप्लिन हुनु पऱ्यो मेन भनेको, किनभने त्यो मात्रै एउटा के हो जुन तपाईँलाई मिस्टर नेपाल बनाउँछ। मेन भनेको डिसिप्लिनै हो जेमा नि।
मेन भनेको डिसिप्लिन, जुनै चिजमा पनि जुनै फिल्डमा पनि, अब गेम नै किन नखेलौँ, डिसिप्लिन मोस्ट इम्पोर्टेन्ट
हजुर। हजुर, यो फिल्डमा चाहिँ के हो भने बोल्ने कम सुन्ने ज्यादा, किनभने त्यसरी नै सिकिन्छ कुराहरू।
हो।
हजुर।
लास्ट क्वेसन ल, आउँदो 5 वर्षमा तपाईँको सबैभन्दा ठुलो गोल के हो र यो पुरा गर्न आजबाट तपाईँ के सुरु गर्नुहुन्छ?
मेरो आउँदो 5 वर्षमा मेरो गोल भनेको मेरो फ्यामिलीलाई रिटायर गर्नु हो। जुन अहिले उहाँले यत्रो स्ट्रेस लिएर काम गर्नुभएको छ मेरो खुसीको लागि, म उहाँलाई चाहिँ यो कामबाट एकदम मुक्त गरेर उहाँलाई धेरै म आफै सक्सेसफुल भएर धेरै ठाउँहरू ट्रिप लिएर जान चाहन्छु। अनि यो चाहिँ मेरो ठुलो गोल हुनेछ र अर्को गोल चाहिँ मेरो देशप्रति हुनेछ।
हजुर।
जुन जुन अब युवाहरू आउनेवाला छन् उहाँलाई चाहिँ म इन्सपायर गर्छु, बाहिर गएर काम छैन, बाहिर गएर उल्टै तपाईँले दुःख पाउने, यही दुःख तपाईँले यही नेपालमा गरेर बस्यो भने नेपाल अझ बेटर हुन्छ, किनभने तपाईँ नै हो यो देशको पिलर, तपाईँ बाहिर गयो भने अझ नेपालै भाँसिन्छ।
अहिले यति मिठो ह्यान्डसम यति सन्तोष भाइको कुरा सुन्यो होइन, एकदम मलाई पनि मनमै छुयो, किनभने अहिले बाहिर जाने ट्रेन्ड एकदमै बढिरहेको छ।
हजुर।
त्यो चाहिँ मैले कसरी महसुस गरेँ भने अस्ति म एयरपोर्ट गएको थिएँ, त्यहाँनिर यति भिड यति भिड, आमामामा, त्यो भिड देखेपछि चाहिँ मैले के सोचेँ भने अबको तपाईँको एक वर्षमा चाहिँ नेपाल रित्तिन्छ कि यहाँनिर चाहिँ बुढाबुढी बच्चा मात्रै रहन्छ कि जस्तो लाग्यो होइन।
हजुर।
जुन तपाईँले सोच गर्नुभयो होइन कि त्यो जति पनि त्यहाँ दुःख गरिन्छ त्यो नेपालमै गऱ्यो भने नेपाल देश त एउटा बलियो स्ट्रङ हुन्छ।
हजुर।
जुन तपाईँको भिजन छ एकदमै राम्रो लाग्यो।
जस्तै हजुरले कतिजनालाई यहाँ फिटनेस थ्रु इन्सपायर गर्नुहुन्छ, अब तपाईँ विदेश किन जाने भन्ने कुरा चाहिँ म सवाल उठाउन चाहन्छु। मलाई थाहा छ यहाँ अपर्च्युनिटी छैन भनेर। If opportunity छैन भने हजुरले पनि आज यहाँ यसरी पोडकास्ट गरेर बस्नु हुँदैन थियो होला, बडी बिल्डिङमा लाग्नु थियो हुँदैन। जस्तै म पनि यता आज मिस्टर नेपाल भएर हजुरको सामु बस्दिनँ थियो होला।
अब विदेश गयो भने तपाईँलाई उल्टै मानसिक तनाव मात्र हुन्छ क्या। एक भनेको तपाईँको फ्यामिलीबाट टाढा हुन्छ।
उहुँ,
अब फ्यामिलीलाई पनि के लाग्छ भने तपाईँ छोरा विदेशमा छ, अलिक राम्रै कमाइरहेको छ तर गाह्रो छ। अब फ्यामिलीलाई के लाग्छ भने अब उहाँलाई पनि विदेश घुम्छु भन्ने मात्रै एउटा मात्रै इच्छा हो। अनि उहाँको छोराले सक्सेस गरोस् भन्ने मात्रै एउटा इच्छा हो। अब वहीँको छोराछोरी बाहिर विदेशमा काम गर्दाखेरि कतिको मानसिक तनाव भएर होला।
हो नि।
अब एजुकेसनको छुट्टै फिस दिनु पऱ्यो, भाडा छुट्टै तिर्नु पऱ्यो, काम गर्नु पऱ्यो, बिना काम त फेरि बाटोको बास हुन्छ।
हो नि।
त्यत्रो तनाव लिएर 1 लाख पठाउन, यहाँ घरमा पठाउन कतिको तनाव छ होइन?
हो नि।
बरु त्यो 1 लाख यहीँ नेपालमा कमायो भने कति धेरै कामहरू पाउँछ, कति धेरै सामानहरू किन्न पाउँछ, आफूले चाहेको कुराहरू किन्न पाउँछ होइन?
हो नि।
म चाहिँ त्यही भन्छु, किनभने यसले उल्टै मानसिक तनाव मात्र हुन्छ।
भनेपछि नेपालमै राम्रो बेस्ट।
नेपालमै राम्रो, किनभने अहिले कतिको फ्यामिलीहरू आफ्नो छोराछोरी टाढा हुँदाखेरि चाहिँ कति चित्त दुखाउँछ क्या।
उहुँ,
अब कति स्टुडेन्टहरूको डेथ भएर हुन्छ, अन्तिम सासमा नि आफ्नो फ्यामिली देख्न पाइरहेको हुँदैन, कति चित्त दुख्छ त्यो देखेर आफ्नो फ्यामिलीलाई होइन?
हो नि। हो नि।
आफ्नो छोराछोरी बाहिर विदेशमा गएको छ, काम गरिरहेछ, अरूको अगाडि भाँडा माझिरहेछ। अब हाम्रो यत्रो वीर गोर्खालीको देश। अनि अस्ति मैले एउटा टिकटकमा एउटा भिडियो देखेको थिएँ, तपाईँ के गर्दै हुनुहुन्छ भनेको एमसिटी रे। एमसिटीको फुल फर्म के भन्दा मस्कने चम्कने टल्काउने रे।
भनिदिनु भयो।
एकजना उहाँको युवाले, त्यो हाम्रो लेभल होइन नि त, हाम्रो त वीर गोर्खालीको देश हो।
हो नि, हो नि।
पहिला कति दुनियाँ थर्काएर बसेको देश, अहिले त्यो भाँडा टल्काउने हो त हामी, होइन नि?
त्यही त, त्यसलाई नै उहाँहरूले चाहिँ अप्ठ्यारो लागेर सर्ट फर्ममा भनिदिनु भएको।
हजुर। अनि म नेपालमा बस्ने जनतालाई पनि के भन्छु भने हरेक कामलाई चाहिँ रेस्पेक्ट दिनुहोस्।
हजुर।
जस्तै कोही वेटर दाइ छ भने उहाँले पनि आफ्नो फ्यामिलीको लागि काम गरेको हो, तपाईँको लागि त गुलामी गरेको होइन, होइन?
उहुँ,
नो अफेन्स होइन, तर उहाँले वेटरलाई वेटरै भनेर त्यसरी छोड्नु हुँदैन कि।
हो।
जस्तै कोही हाम्रो बाटोमा सफा गर्नुभएको छ, उहाँले त हाम्रो देशलाई सफा गरेर हो नि त, रेस्पेक्ट दिनु पऱ्यो।
सफा गर्नुपर्छ, उहाँलाई रेस्पेक्ट गर्नु पर्यो।
उहाँ यो बाटो सफा गर्ने भनेर त्यो हेप्ने होइन,
अँ, त्यही त, उहाँले कसलाई गरिराख्नु भयो, कसको लागि गरिराख्नु भएको छ? आफ्नो देशको लागि।
उहाँले त देश सफा गरिरहेको छ नि त।
हो नि।
देश सफा तपाईँले के गरिरहेको छ होइन?
हो नि त।
नेपालीहरूलाई चाहिँ यो एउटा सानो सानो पोइन्टहरू चाहिँ त्यो हेप्ने बानी चाहिँ हटाउनु पऱ्यो कि।
हो, त्यही भएर पनि बाहिर विदेश प्लान हुने कारण पनि त्यही हो। किनभने वहाँनिर कसैले देख्दैन, जे गरे पनि हुन्छ भन्ने हुन्छ होइन, जुनै काम गरे पनि सानो ठुलो हुँदैन।
हजुर।
तर यहाँ चाहिँ सानो सानो काम गर्नु पनि हिचकिचाउँछ, किनभने अरूले के भन्ला कि भनेर।
बाहिर विदेशीहरूको बाहिर I mean नेपालीहरू जो विदेशमा हुनुहुन्छ नि, उहाँको मेन्टालिटी के छ भने यहाँ भाँडा माझे पनि रेस्पेक्ट छ।
उम्,
कस्तो रेस्पेक्ट होला बाहिर?
उम्,
त्यही कुरा यहीँ नेपालमा रेस्पेक्ट दियो भने मान्छेहरू किन बाहिर जानु होइन?
किन बाहिर जान्थ्यो? हो नि।
अब हामी अब पोलिटिकली वाइज गयो भने पनि
उम्,
फर्स्टमा चाहिँ बुढो नेता बुढो नेता भन्छ, पछि भोट गऱ्यो त्यही बुढो नेता हुन्छ।
उम्, हो।
किन कि जो जो सपोर्ट, जो जो युवाहरू अहिले देश बनाउन चाहन्छन् उहाँले किन पुस गर्नु हुँदैन तपाईँहरू?
अँ, हो नि। त्यो कसको गल्ती छ?
त्यही त हाम्रै गल्ती हो, यो हाम्रै गल्ती हो मेन त, नेताहरूलाई दोष दिएर काम छैन।
अनि? काम छैन।
त्यही त, अब किनभने हाम्रो फ्युचरको भिजनहरू त आउनेवाला हो नि त, अहिले भइरहेकोवाला त फ्युचर भएन नि त।
हो, हो,
हाम्रो कुलमान घिसिङज्यूलाई पनि निकालेर ठुलो काम गरे होइन, त्यो उल्टै विकृतिको काम गरेको हो।
अनि
किनभने उहाँले त नेपाललाई सुधारेको हो नि त।
हो,
जो मान्छेले नेपाल सुधार्न चाहन्छ उहाँले किन निकाल्ने, उहाँले त उल्टै पुस गर्ने हो नि। अनि हाम्रो नेपालीको चाहिँ यही कमजोरी जस्तो लाग्छ, किनभने यो कमजोरीले गर्दाखेरि चाहिँ बाहिर जाने ट्रेन्ड कम छ।
कम छ।
त्यही भएर हजुरले अघि सोध्नु भएको प्रश्नमा प्रधानमन्त्री भयो भने के गर्छु, म यही कुराहरू रोक्छु।
ल, यो भिजन चाहिँ हजुरको खतरा लाग्यो। यो चाहिँ मलाई नायक फिल्मको अलिअलि झझल्को आयो।
हो, त्यो नायक फिल्मको त्यो,
त्यसमा चाहिँ अनिल कपुरले त्यस्तै गरेको थियो होइन?
हजुर,
त्यो अलिकति त्यो चाहिँ गर्नुपर्ने रहेछ होइन?
त्यो नायक फिल्मको त्यो एउटा त्यो रियल लाइफमा भयो भने नेपाल त कस्तो होला भने म इमेजिन गरिरहेको छु कि त्यो अहिले।
हो?
त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्यो।
अँ, अँ, भनेपछि त्यो फिल्म तपाईँले पनि हेर्नुभएको छ?
I demand this. मैले हेरेको छु, मलाई त मनपर्छ त्यो।
हेरेको छ। मनपर्छ।
जसले करप्सन गरेर त्यो के भएको छैन, उसले एउटा ठाउँमा बसेर कतिवटा करप्सनलाई त्यो रद्द गरेर पनि जेल हालिदिएर पनि नयाँ नयाँ अपोइन्ट गरेर कस्तो राम्रो भिजन.
अनि र तपाईँले 5वटा क्वेसनको अकमकिएर भए पनि जुन 50-50 भएर पनि तपाईँले एन्सर चाहिँ सबै 5वटा एन्सर दिनुभयो, त्यसको लागि चाहिँ हाम्रो गोर्खे मसलको तर्फबाट हजुरलाई चाहिँ एउटा पिनट बटर हजुरलाई गिफ्ट दिँदैछु।
Thank you very much.
You must welcome भाइ। हामी यता पोलिटिकलतिर पनि गयौँ, यतातिर हामी विदेश पनि पुगेर आयौँ होइन?
हजुर,
अब चाहिँ के गर्ने विचार छ?
अब करेन्टली म चाहिँ यो मुभीमा गरिरहेको छु अहिले।
फिल्म गरिरहेको छु।
मुभीमा पनि?
हजुर।
ओ my God, के हो सबैतिर।
यो पनि अहिले नाम चाहिँ कन्फिडेन्सियल छ, जे होस् अहिले चाहिँ यसमा लागिरहेको छु।
भनेपछि तपाईँलाई चाहिँ मुभी खेल्ने पनि इच्छा छ।
इच्छा छ। हजुर।
भनेपछि तपाईँको मुभी पनि लगभग लगभग आउँदैछ।
आउँदैछ भनौँ।
भनौँ होइन?
हजुर।
अनि मुभीमा, अनि तपाईँ मुभीमा चाहिँ के एक्टर रोल गर्नुहुँदैछ कि या साइड?
म एक्टर रोल गरिरहेको छु।
एक्टरै रोल गर्नुभएको छ?
हजुर। जस मुभीको स्टार्टिङ चाहिँ मेरैबाट हुन्छ।
21 इयर्सको यङ एक्टर, 20 इयर्स, 21 इयर्सको यङ एक्टर फर्स्ट टाइम नै हुन्छ होला यो त।
हजुर। 21। हजुर। हजुर। धेरैजना मभन्दा नि सानो सानो छन् नि।
ए एक्टरहरू?
छ नि, आमा।
ए हो?
नेपालमा ट्यालेन्टको कमी नभएको होला,
त्यस्तो है?
नदेखेको मात्र हो।
अनि त्यसपछि अनि अरू अरू के के छ इच्छाहरू तपाईँको?
मेरो मेन त फ्यामिलीलाई हेर्नु छ अहिले, किनभने म भर्खर 21 वर्षको हो। अब मान्छेहरूले भन्छन् कि ए अहिले तिम्रो अझै उमेर छ र भने इन्जोय the life.
तपाईँ कतिको इन्जोय गर्नुहुन्छ?
म मेरो लिमिटसम्म मात्रै इन्जोय गर्छु।
तपाईँलाई घुम्न डुल्न कतिको मजा लाग्छ?
मलाई घुम्नु डुल्नु एकदम रमाइलो लाग्छ, मजा लाग्छ। मेरो धेरै ठाउँहरू पनि छन् बकेट लिस्टमा।
तपाईँ नेपालमा घुम्नु मन लाग्छ कि बाहिर बाहिर बढी घुम्नु रुचाउनुहुन्छ नि?
पहिला चाहिँ मलाई नेपाल एक्सप्लोर गर्न मन लागिरहेको छ।
कहाँ कहाँ जानुभएको छ अहिलेसम्म नेपाल?
म खासै धेरै गएकै छैन।
कहिले जाने इच्छा छ?
होपफुली यही आउने वर्षमा हेरौँ।
सबभन्दा फर्स्टमा जाने इच्छा चाहिँ कुन ठाउँ?
मलाई सोलुखुम्बु।
सोलुखुम्बु।
हजुर। हामी जहिले माउन्ट एभरेस्ट माउन्ट एभरेस्ट मात्र भन्छौँ, त्यहाँ पनि कम जाउँ होइन।
के मन पर्यो? त्यहाँ चाहिँ जाने इच्छा चाहिँ किन?
नेपाली भएपछि एकचोटि जानुपर्छ त्यो।
त्यहाँ चाहिँ किन इच्छा चाहिँ कसरी आएको त्यहाँनिर म सोलुखुम्बु नै जान्छु भन्ने?
अब आफ्नो माउन्ट एभरेस्ट अब फोटोमा मात्रै देखाएको छ, आफ्नो I to I देखाएको छैन नि त। मलाई एकचोटि आफ्नै देशको उचाइहरू हेर्न मन लाग्यो, अनि त्यही भएर सोलुखुम्बु पहिला।
सोलुखुम्बु नै जाने।
बिस्तारै बिस्तारै ठाउँ आउँछ।
अनि यति यङ ह्यान्डसम देखेपछि को कोले कतिको जिस्काउँछ?
ठिक ठिकै।
ठिक ठिकै मात्रै?
हजुर।
कतिको प्रपोज आउँछ?
प्रपोज त पहिला पहिला आउँथ्यो, अहिले खासै आउँदैन।
खासै आउँदैन भन्नुको मतलब चाहिँ गर्लफ्रेन्ड अलरेडी छ, त्यही भएर ओहो यसको त गर्लफ्रेन्ड छ भनेर चाहिँ हो कि?
लिमिटेड बाउन्ड्री छ अहिले।
हो। अनि तपाईँलाई चाहिँ रमाइलो क्षणहरू अहिलेसम्मको के लागेको छ?
मेरो रमाइलो क्षणहरू चाहिँ मेन भनेको मिस्टर नेपाल जितेको। मिस्टर नेपाल जित्दाखेरि चाहिँ मेरो बोजू, बाबा, मम्मी सबै खुसी हुनुहुन्थ्यो। मेरो साथी पनि रुँदै आइरहेको थियो, रुँदै आइरहेको थियो।
रुँदै? तपाईँ चाहिँ त्यतिखेर हाँस्नुभएको थियो कि रुनुभएको थियो नि?
म हाँसिरहेको थिएँ।
50 हाँसिराख्नु भएको थियो, तर साथी चाहिँ रुनुभएको।
हजुर, किनभने कति स्ट्रगल पछि एउटा राम्रो कुरा अचिभ गरेको थिएँ, त्यो पनि नेपालको सबसे ठुलो पेजेन्ट। अनि मेरो साथीले मेरो स्ट्रगलहरू देखाएको छ, मेरो फ्यामिली पनि मेरो स्ट्रगलहरू देख्नु भएको छ।
हजुर।
अनि त्यही भएर त्यो चाहिँ मैले मेरो फ्यामिलीलाई पनि एकदम प्राउड बनाए जस्तो लाग्छ, मेरो बाजेलाई पनि प्राउड बनाए जस्तो लाग्छ। त्यो चाहिँ मेरो सबसे खुसीको क्षण हो।
सबसे खुसीको क्षण मिस्टर नेपाल हुँदाखेरिको।
हजुर।
भनेपछि तपाईँको फ्यामिली सबै वरिपरि नै हुनुहुन्थ्यो तपाईँ मिस्टर नेपाल हुँदाखेरि?
हजुर, हुनुहुन्थ्यो।
पुरै रमाइलो लागेको थियो।
हजुर। हजुर।
भनेपछि त त्यतिखेर अनि तपाईँले यो जुडो चाहिँ छोडिदिनु भयो कि अहिलेसम्म तपाईँले यसलाई नै निरन्तर दिइराख्नु भएको छ यो गेमलाई?
जुडो चाहिँ अहिले मेरो ग्याप भएको छ। अब यो 10th national game आउँदैछ,
अनि 10th national game अस्ति चैतमा थियो त्यो सरो, अहिले चाहिँ फेरि कहिले हुने कुरा छ र?
त्यो मलाई इन्फर्मेसन ठ्याक्कै आएको छैन।
हिजो एकजना भाइले भन्नुहुँदै थियो योपालि त दिदी जेठमा हुन्छ कि बा कि सर्छ कि बा पनि भन्दै थियो होइन, तर जेठमा हुँदैन होला जस्तो लाग्छ।
जेठमा नहुन सक्छ।
नहुन सक्छ, त्यही भदौतिर हुन्छ कि भदौ असोजतिर।
अस्ति भर्खर मात्र फर्म आएको थियो मलाई भर्नु भनेर, अनि
फर्म मात्रै आएको छ, त्यसमा चाहिँ तपाईँको कहिले हुन्छ भन्ने कुरा चाहिँ।
छैन।
अनि तपाईँले चाहिँ अनि त्यसको लागि चाहिँ प्रिपेयर गर्नुपर्छ कि पर्दैन नि?
पर्छ, किनभने मेरो एकदमै ग्याप भएको छ।
गर्नुपर्छ नि होइन? हो, त्यही मैले सोध्नुलाई। अब तपाईँले फर्म आएको छ भन्नुभयो होइन, अनि national game 10th national game पनि खेल्छु भन्नुभयो होइन, अनि त्यसको लागि चाहिँ कति टाइम लाग्छ तपाईँलाई?
हजुर। हजुर।
तपाईँ अब एउटा खेलाडी भएपछि तपाईँलाई चाहिँ एउटा प्रेजेन्ट गर्नुलाई त्यो टाइम चाहिँ?
अब टेक्निकहरू त सबै आउँछ, अब त्यो स्ट्यामिनाको कुरा हो, स्ट्यामिना र टेक्निक कुरा हो। अब त्यो पहिलाभन्दा अलिकति कमजोर भएको त नहोला, अलिअलि मिस्टेक भएर होला, त्यो चाहिँ सुधार्नु पर्नेछ।
कति महिना टाइम लाग्छ तपाईँलाई?
भएन भन्दा नि हप्ता, एक हप्ता।
ए, एक हप्तामा तपाईँ फेरि रेडी?
म त 9th national गेमको बेला के भएको भन्दाखेरि नि, म त त्यतिखेर उहाँ एक हप्ता मात्रै ट्रेनिङ गरेको, एक हप्ता मात्रै ट्रेनिङ गरेको।
अँ। एक हप्तामा? अँ, हजुर।
अनि म मेरो बडी वेट चाहिँ 73 केजी थियो।
हजुरहरूको पनि वेट क्याटेगोरी हुन्छ?
हुन्छ नि।
ए ए अँ।
अनि पछि मलाई -66 केजीमा हालिदियो कि।
किन तपाईँको वेट कम थियो?
होइन, मलाई त्यो वेटबाट खेल भनेर।
अँ, अनि?
अनि पछि वेट घटाउनु त महाभारत भयो मलाई।
कति केजी हुनुहुन्थ्यो त्यतिखेर?
म 75 जति,
75 हुनुहुन्थ्यो, तपाईँ 60?
66मा झारेँ।
66मा झार्नुपर्ने। अनि?
मैले नेक्स्ट लेभल कार्डियो, मैले नेक्स्ट लेभल डायट गरेँ मैले त्यतिखेर।
है?
मैले 3 दिनमा घटाएँ मैले त्यत्रो वेट, 3 दिनमा, 3 दिनमा।
3 दिनमा। त्यतिखेर त ओहो!
अनि हजुर, त्याग्नु पऱ्यो।
सबै चिजलाई त्याग्नु पर्यो।
अनि हाम्रो ठ्याक्कै जस्तै हाम्रो प्रिजजिङ हुन्छ नि बडी बिल्डिङमा, त्यस्तै हाम्रो पनि प्रिजजिङै भनौँ, सजिलो हुन्छ बुझ्नलाई, वेइङहरू।
अँ। उहुँ, उहुँ। उहुँ, वेइङहरू हुन्छ। अँ।
अनि त्यतिखेर चाहिँ हाम्रो त भिड्नै पर्छ त्यतिखेर, फाइटै गर्नुपर्छ।
ए, भनेपछि तपाईँलाई जुन प्रिजजिङ हुन्छ त्यो दिनैदेखि नै स्टार्ट गेम?
हजुर, जस्तै हाम्रो बडी बिल्डिङमा प्रिजजिङमा बडीबाट सेलेक्ट भएर अनि बल्ल फिनालेमा जानुहुन्छ नि, त्यस्तै हाम्रो जुडोमा नि फाइट गरेरै पुग्नुपर्छ क्या।
उम्। उहुँ। ए ए ए हजुर, हजुर।
अनि त्यतिखेर चाहिँ म ललितपुरलाई रिप्रेजेन्ट गरिरहेको थिएँ।
ए हजुर।
अनि ललितपुरमा खेल्दाखेरि म त एक हप्ता मात्रै ट्रेनिङ गरेको, मेरो फर्स्ट अनि मेरो 3टा गेम थियो।
उहुँ। उम्।
फर्स्ट गेम जितेँ मैले, अनि सेकेन्ड गेम थियो, सेकेन्ड गेम त झन् ऊ त इन्टरनेसनल गेम खेलेर आएको नि मभन्दा नि 2 डान माथि।
उहुँ। उम्।
अनि पछि उसलाई पनि जितेँ मैले।
अँ।
मेरो साथी पनि छक्क पऱ्यो क्या जित्दाखेरि, त्यसले त मलाई नेक्स्ट लेभल रेस्पेक्ट गर्यो।
अँ।
अनि मेरो फाइनल चाहिँ म हारेँ।
अँ। ए ए ए।
अनि त्यही पनि म पोखरा गएँ, किनभने मेरो डेडिकेसन देखेर मलाई पोखरा लग्यो त्यतिखेर।
भनेपछि हजुरहरूको चाहिँ सुरुमा गेम चाहिँ यतै भएको थियो?
हजुर, यतै भएको थियो,
ए, पोखरा डाइरेक्ट लगेकोमा भएको थिएन?
भएको थिएन।
ए, भनेपछि लास्ट गेममा चाहिँ तपाईँको सेलेक्सन, लास्ट गेममा चाहिँ जुन फाइनल गेम हुन्छ त्यतिखेर मात्रै पोखरा लाने थियो?
फर्स्टमा हाम्रो सेलेक्सन हुन्छ। हजुर, जस्तै काठमाडौँ, भक्तपुर, ललितपुर, बागमतीमा पऱ्यो यति।
उहुँ। हजुर, हजुर।
अनि त्यो चाहिँ बागमतीको लागि भिड्नु पऱ्यो।
हो।
अनि उता पोखरा गएर चाहिँ जिल्ला जिल्ला, I mean province, बागमतीबाट रिप्रेजेन्ट गरेर खेलेँ त्यतिखेर।
उम्। अँ। अँ। भनेपछि तपाईँलाई पोखरा पनि लैजानु भयो?
लग्यो।
ए ए, भनेपछि योपालि चाहिँ तपाईँ कति वेट क्याटेगोरीमा खेल्ने विचार छ?
मेरो 80 भन्ने छ।
80 भन्नुभएको छ। अहिले कति वेट हुन्छ?
अनि मेरो 81।
81?
हजुर हजुर, गाह्रो छैन,
80मा खेल्ने। योपालि त गाह्रो छैन नि? भनेपछि योपालि चाहिँ छिटो नै तपाईँले अझ बेस्ट गर्छु भन्ने चाहिँ योपालि चाहिँ टाइम पनि छ होइन?
बेस्ट गर्छु म योपालि। हजुर,
सुरुमै थाहा पाउनुभयो, अस्तिको जस्तो 1 विकमा रेडी गरेर जानु परेन।
त्यस्तो साह्रो चाहिँ घटाउनु पर्दैन अब।
अन्त योपालि त 1 केजी त हो, ए एकैछिनमा।
पोखरामा त मलाई यस्तो गाह्रो भयो, म त्यति बेला पनि डाइटमा थिएँ, मेन्टेन गर्नु पऱ्यो नि त वेट त, त्यहाँ गएर पनि वेट चेक त हुन्छ, भएन भने डिस्क्वालिफाई त्यहीँबाट।
अँ। उहुँ। अँ। ए, भनेपछि यहाँनिर गेम खेलिसकेर जाँदाखेरि पनि उहाँ पनि फेरि वेइङ हुन्छ?
वेइङ हुन्छ।
ए हो?
हजुर, अनि त्यहाँ वेइङमा 0.5 पनि आयो भने फालिदिन्छ,
अँ। सेम बडी बिल्डिङ type नै रहेछ।
disqualify, same body building type.
हो।
अनि मेरो फर्स्ट गेम त म त पानी पनि खाएको थिएन त्यतिखेर, म त झन्डै हारेको नि मभन्दा पुन्डेसँग म त।
है?
तर पुन्डे भनेर चाहिँ हेर्नु हुँदैन रहेछ है, छोटा प्याक बडा धमाकाहरू हुन्छ तिनीहरू।
हुँदैन रहेछ? है? अनि उहाँ पनि गेम खेल्नुभयो?
खेलेँ मैले त्यतिखेर पनि, मैले 2टा बाउट जितेँ, अनि लास्टमा हारेँ फेरि।
ए। ए हो? ए, भनेपछि योपालि चाहिँ त्यो लास्टमा हार्नेलाई पनि म कसरी हुन्छ जितेरै छोड्छु र योपालि चाहिँ आफ्नो बेस्ट दिन्छु भन्ने नै छ।
जितेरै छोड्छु। हजुर,
उहाँ चाहिँ को हो?
उहाँ चाहिँ मेरो बाबा हो।
हजुरको बाबा?
हजुर,
यो कति सालको कुरा हो? कति वर्षको हुनुहुन्थ्यो तपाईँ यो?
म 1.5 वर्षको।
हजुर 1.5 वर्षको हुँदाखेरिको फोटो हो यो।
हजुर,
ए, हजुर बाबा के गर्सिन्छ?
हाम्रो संस्था छ, हाम्रो बाजेले खोल्नु भएको 52 वर्ष अगाडि।
उहुँ। उहुँ। 52 वर्ष अगाडिको संस्था।
हजुर, समाजसेवी। अनि मेरो बाबा चाहिँ फिजिकली त्यस्तो हेल्दी हुनुहुन्न, उहाँ चाहिँ हाफ प्यारालाइसिस भएको छ।
ए हो?
हजुर,
के कारणले?
अब त्यस्तै घर, हजुर घरमा अब त्यस्तै अब ठुलोपट्टिबाट आएर हुन्थ्यो फाइटहरू, अनि त्यो देखेर पनि जुडोमा हालेर सक्नुहुन्छ।
पहिलेदेखि नै? अँ, अँ।
त्यो यो चाहिँ त्यो म 1.5 वर्ष हुँदाखेरिको।
होइन, हजुरको बाबा पहिलेदेखि नै के अरे प्यारालाइज हुनुभएको?
जब मैले अहिलेसम्म देखेको जति चाहिँ मैले प्यारालाइसिसै देखेँ।
ए हो?
मैले फिट चाहिँ
हिँडडुल गर्नु सक्नुहुन्छ नि?
त्यो त सक्नु।
ए, उहाँलाई देखेर चाहिँ कस्तो गाह्रो, कस्तो लाग्छ तपाईँलाई?
इमोसनल फिल हुन्छ मलाई, किनभने मेरो बाबाले चाहिँ मैले अहिलेसम्म मेरो बाबालाई लाइक I love you भनेर पनि भनेको छैन होइन। मैले मेरो फ्यामिलीलाई कहिले पनि अहिलेसम्म I love you भनेको छैन। अब यो मार्फत चाहिँ I love you mom dad बोजू होइन, किनभने म एकदम कस्तो भने इन्ट्रोभर्ट टाइपको बच्चा हो कि, पहिलादेखि एकदम कठोर टाइपको। अनि मेरो बाबालाई चाहिँ देखेर कस्तो लाग्छ भने म एकदम लक्की छु जस्तो लाग्छ, किनभने मेरो बाबाले चाहिँ मेरो हरेक सानो सानो कुरा पनि पुरा गर्नुभयो क्या, जस्तो सुकै गाह्रो निडमा नि आफूले सकि नसकी पनि मेरो खुसीको लागि चाहिँ जे पनि गर्नुभएको छ।
हजुर।
अनि जस्तै मैले केही गल्ती गरेँ भने पनि मलाई कराउनु हुँदैन,
कहिले पनि कराउनु भएको छैन है?
एकदम मेरो साथी जस्तो, सबको बाबा आफ्नो साथी नै लाग्छ होइन, तर मैले जे गल्ती गरेँ पनि त्यसमा चाहिँ अहिलेसम्म एकचोटि नै गाली गर्नुभएको छैन।
किनभने आफै रिग्रेट होस् र ऊ आफ्नै गल्ती सुधारोस्
हजुर, आफै सिकोस्।
भन्ने चाहनुहुन्छ।
हजुर,
तपाईँलाई बाबा तपाईँको लागि के हो?
सब थोक हो।
एभ्रिथिङ।
हजुर, मलाई चाहिँ मेरो अब उहाँ फिजिकली फिट नभए पनि अहिले जस्तो हुनुहुन्छ मलाई त्यसमै प्राउड छु म।
यो फुच्चेको हो?
यो चाहिँ त मै हो।
कति सालको हुनुहुन्थ्यो यो?
यो 4 3 4
केही छ यसको मेमोरी थाहा छ? केही झझल्को छ फोटो खिच्दा?
यतिखेर चाहिँ मैले एउटा खेलौना लुकाइरहेको थिएँ पछाडि।
ए हो,
हजुर,
त्यो चाहिँ कसरी थाहा भयो कि तपाईँले खेलाउन लुकाउन अरूले भनेर हो?
अनि मलाई फोटो सेसन याद छ यतिखेर चाहिँ। ठ्याक्कै म रुएर रुएर एउटा खेलौना किनिदिनु भएको थियो, अनि त्यही खेलौना अनि फोटो खिच्दाखेरि चाहिँ हाँसिरहेको थिएँ कि, अनि पछाडि लुकाएर ठ्याक्कै त्यो खिचिसकेको क्यान्डिड।
क्युट होइन? अहिले सम्झिँदाखेरि के लाग्छ?
फेरि म मेरो नाक थेप्चो थियो यतिखेर, अझै मलाई
अहिले चाहिँ कसरी कसरी तानियो?
खै अलि लिम्बू भन्दैन मलाई।
के हजुरको चाहिँ मम्मी बाबा इन्टरकास्ट?
मेरो मम्मी छेत्री, मेरो बाबा लिम्बू।
त्यस्तै लागेर मैले सोधिहालेको। भनेपछि सानोमा चाहिँ तपाईँ लिम्बू टाइपको फेस कटहरू लिम्बू जस्तो हुनुहुन्थ्यो। अलिकति ठुलो हुँदै जानु भएपछि चाहिँ तपाईँ मम्मीपट्टि जानुभयो, छेत्रीपट्टि।
हजुर, जस दुवैपट्टि गयो, खुसी लागेको छ।
दुइटैलाई खुसी बनाउनु भएको छ।
बच्चा हुँदाखेरि यस्तो देख्थ्यो, अहिले यस्तो भयो भन्दा।
अरू पनि छ कि? ल, यहाँनिर चाहिँ
मेरो बोजू, बाबा अनि मम्मी।
हजुरको बोजू, बाबा, मम्मी, यो चाहिँ कहाँनिरको फोटो?
मम्मी यो सिंहदरबार भित्र।
सिंहदरबारमा।
हजुर,
ए यो कतिखेरको फोटो हो थाहा छ तपाईँलाई?
यो अस्ति भर्खरै मिस्टर नेपाल जितेपछि हाम्रो इन्दिरा राणा मगरज्यूले बोलाउनु भएको थियो सम्मान गर्न, अनि त्यतिखेरको।
अनि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? के तपाईँ फोटोग्राफर?
मै हो फोटो खिच्ने, मै हो फोटोग्राफर।
त्यही त, तपाईँ हो फोटोग्राफर। तपाईँले चाहिँ म पनि भइदिएको भए हुन्थ्यो जस्तो लागेको थियो नि यहाँ। तर फोटो खिच्ने मान्छे थिएन होला नि त, होइन?
थिएन त्यो नि, जे होस् तिनजना एउटै फ्रेममा राम्रै देखिरहेछ।
ए, अनि यहाँ चाहिँ बाजे, तपाईँको बाजे?
बाजे हुनुहुन्न, बाजे त म 1.5 वर्ष हुँदै बित्नु भएको।
ए हो, बाजे होइछन् बोजू अनि मात्रै हुनुहुन्छ।
हजुर हजुर,
ए
हाम्रो सन्तानपट्टिको सबसे एल्डेस्ट साइनो भनेको बोजू हो, अनि बाजेको अहिले 87।
कति साल हुनुहुन्छ अहिले? 87 इयर्स हुनुहुन्छ?
हजुर,
लाग्दैन त नि, पुरै तगडै हुनुहुन्छ।
ए कस्तो तगडा। अनि हाम्रो बाजेको आफ्नै बहिनी पनि हुनुहुन्छ, उहाँ चाहिँ 100 वर्ष 7 महिना।
100 वर्ष 7 महिनाको हुनुहुन्छ।
हजुर, तगडा।
कस्तो हुनुहुन्छ? तगडै हुनुहुन्छ?
हजुर,
हिन्डुल सबै गर्नुहुन्छ?
हिन्डुल चाहिँ गर्नु हुँदैन, अलिक बेबी बेबी जस्तो हुनुहुन्छ, ललिपप खानुहुन्छ हो नि, तर कुराहरू चाहिँ बिर्सिनुहुन्छ
हो, रमाइलो लाग्छ होला नि। त्यो यस्तो हुँदो रहेछ है, के अरे जब मान्छेहरू जब एज जाँदै जान्छ होइन, त्यतिखेर फेरि बच्चाको टाइपमा हुन्छ भन्छ नि, सेम रहेछ नि।
है। अब पहिला बच्चा भएर मेच्योर भएर बुढो भएपछि फेरि बच्चा भने कस्तो क्या यो प्रकृतिको हो नि।
त्यस्तै त्यस्तै हुनु लाग्छ तपाईँलाई पनि? त्यस्तै फिल लाग्छ गर्नुहुन्छ?
हजुर
त्यसरी नै कुराहरू त्यसरी नै गर्नुहुन्छ?
हजुर, फेरि मेरो बाजेको बहिनी जो 100 वर्ष हुनुहुन्छ नि, उहाँलाई चाहिँ पहिला एकचोटि चोर आएको रहेछ घरमा, चोर, त्यो चाहिँ याद छ अहिलेसम्म, हामी कोही पनि याद छैन क्या, बिर्सेर क्या।
चोर, ए हो,
अब उहाँलाई त्यो एउटा सर्टेन हिट भयो होला, ओ झ्याला चोर आउँछ त्यो भनिदिन्छ क्या।
ए हजुरहरूले चाहिँ कसैलाई पनि चिन्नुहुन्न?
लाइक पर्टिकुलरली नेम लिएर भन्यो भने चाहिँ चिन्नुहुन्छ, नत्र मलाई पनि कहिले कहिले ज्वाइँसा भनिदिन्छ।
ए भनेपछि एज गएपछि चाहिँ प्रायः सबैजनाको अलिकति मेमोरीमा चाहिँ प्रब्लम चाहिँ त्यही त।
एज गएपछि त्यस्तै।
उहाँ चाहिँ कति, तपाईँको बज्यू कति वर्ष भन्नुभयो?
87।
87मा चाहिँ हजुर उहाँले चाहिँ हिन्डुल सबै आफै गर्नुहुन्छ?
उहाँ त सबै तगडा आइसिन्छ,
सबै गर्नुहुन्छ है? भोलि पनि तगडै हुनुहुन्छ होला हो?
भोलि पनि तगडै हो। कहिले कहिले चकचकाएर लखेटिदिन्छ म।
हो? 87को उमेरमा है यस्तो।
म स्टिल अहिले बोजूसँग कहिले कहिले चलिरहन्छु, जिस्किरहन्छु।
घरमा चाहिँ सबभन्दा कोसँग चाहिँ बढी तपाईँ क्लोज हुनुहुन्छ?
म सबैसँग क्लोज छु, उहाँ पर्टिकुलरली होइन, सबैसँग क्लोज छु।
ए
तर म मेरो धेरै कुराहरू चाहिँ सेयर भएर हुँदैन।
मम्मी बाबा बोजू कोहीसँग पनि सेयर गर्नुहुन्न?
म चाहिँ कस्तो बच्चा पऱ्यो भने लाइक मनको कुरा मनमै राखिराख्ने,
सेयर गर्नुहुन्न?
सेयर चाहिँ खासै भएर हुँदैन।
म भनिदिन्छु यहाँबाट, मम्मी बाबा तपाईँलाई कति कुरा लुकाइराख्नु भएको छ, उहाँसँग सेयर गर्नु होला है।
उहाँले त बोल न बोल, कस्तो त फोनमा त हेरेर आएको भनिदिन्छ, पछि केही कुरै हुँदैन, थाकिरह भन्छ, सिधै सुत्छु आएर। अहिलेको बच्चाहरूको कमजोरी नै त्यही जस्तो लाग्छ। सबैजना एउटै कोठामा भएर पनि सबैजना एकसाथ छैन क्या, किनभने फोनले गर्दा मान्छेलाई एक्लो पारिरहेको छ।
छैन। तपाईँ चाहिँ के सुधार्न चाहनुहुन्छ कि चाहनुहुन्न यो चाहिँ?
मलाई त मेरो यही फोन हेर्ने धेरै धेरै फोन हेर्ने बानी सुधार्न चाहन्छु म त, किनभने यसले गर्दा मेरो फ्यामिली टाइम धेरै कन्ज्युम भइरहेको छ। अब जस्तै अब आफ्नो परिवारसँगै हुनुहुन्छ, सबजनाको एकै हातमा फोन भयो भने कसको बारेमा के थाहा, कसको दिन कसरी गयो, तपाईँ कस्तो छ, केही त्यो कुरै हुँदैन कि।
के थाहा गयो, कसलाई के प्रब्लम छ, हो
सबैजना सँगै भएर पनि सँगै हुँदैन कि त्यतिखेर चाहिँ।
त्यही त
मलाई मेरो त्यो कमजोरी चाहिँ इम्प्रुभ गर्न मन छ।
हो।
हजुर
त्यो पनि चाँडै इम्प्रुभ भएको हेर्न पाऊँ होइन?
हजुर, म त भएरै छाड्छु यो चाहिँ, भएरै छाड्छु।
भएरै छाड्नुहुन्छ? ए भनेपछि चाहिँ अब 10औँ राष्ट्रिय गेममा चाहिँ तपाईँको धमाकादार इन्ट्री हुन्छ फेरि होइन?
हजुर, योपालि चाहिँ पछाडिको देख्नुहुन्छ कोही।
देख्नुहुन्छ। अनि त्यसपछि फेरि यहीँनिर हामी यहीँनिर फेरि बसेर कुरा गरेको फेरि देख्न पाऊँ होइन?
हुन्छ। हजुर,
जाँदा जाँदै हजुरलाई जो जसले हेरिराख्नु भएको छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई आज हजुरलाई त मेन भन्छु, मलाई आज यहाँ पोडकास्ट थ्रु मेरो भावनाहरू, मेरो कुराहरू सुनिदिएकोमा र उहाँलाई जनताहरूसम्म पुर्याइदिएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँले पनि जो जसले मेरो यस्तो स्टोरीबाट इन्सपायर हुनुहुन्छ, धेरै कुरा त छैन, कुनै कुनै स्टोरीबाट इन्सपायर हुनुहुन्छ, उहाँले पनि त्यहाँबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। अब मलाई चाहिँ के लाग्छ भने समाजमा कम्पेरिजन, यो तुलना हुन्छ नि, त्यो चाहिँ सबैको दुश्मन हो जस्तो लाग्छ क्या। किनभने जस्तै फलानाको छोराले राम्रो गरिरहेछ त किन त्यस्तो हुँदैनस् भने नि उसलाई एकदम कस्तो लाग्छ क्या, फलानाको छोराले त गरिरहेछ, अब उसलाई पनि प्रेसर आयो नि त।
हो
सबको आफ्नो टाइम हुन्छ, त्यही अनुसार ग्रो हुन्छ सबको।
हो हो
जस्तै फुलहरूको आफ्नो आफ्नो सिजन अनुसारको ग्रो हुन्छ नि, त्यही हो क्या।
हो
कसलाई केही प्रेसर नदिनुहोस्, सबको आफ्नो टाइम हुन्छ, उहाँले त्यही अनुसार प्रोग्रेस गर्नुहुन्छ। म चाहिँ मेन कुरा यही भन्छु, आफ्नो लाइफलाई इजी गोइङ लिनुहोस्, धेरै प्रेसर नलिनुहोस्, किनभने एक पलको जिन्दगी हो, धेरै प्रेसर लिएर के गर्नुहुन्छ।
हो के गर्ने, खुसी गर्ने, हो
खुसीको मेमोरीहरू लिएर बाँच्नुहोस् होइन, अरूलाई पनि खुसी बाँड्नुहोस्। कोही रिसाएको छ भने तपाईँ एक झल्को हाँसिदिनुहोस्, स्माइल दिनुहोस्, त्यो स्माइलले त्यो मान्छेको रिस कति कम गर्छ होला है।
कम गर्छ हो नि,
मान्छेहरू अब यही हो, पिस होस् सबैको बिच, त्यही भन्छु म।
त्यही भन्न चाहन्छु।
हजुर,
मैले केही तपाईँलाई कुरा गर्न छुटेको छ या तपाईँलाई केही जिज्ञासा तपाईँले छ भने तपाईँले भन्न चाहनुहुन्छ भने त भनिदिनु न, केही छ भने।
मेरो त मनको कुरा त्यो जुन त्यो लक भएको थियो नि त्यो आज सब फुटिसक्यो क्या यहाँ, जुन जुन कुरा भनेको छैन सब भन्दैछ छैन, म त सब भन्दै।
केही बाँकी छैन? अलिअलि पनि छैन यता यता मनको यता यता?
अब नयाँ नयाँ कुरा आयो चाहिँ म फेरि यहीँ हजुरकै पोडकास्टमा आएर भन्छु।
मैले भने त 10औँ राष्ट्रिय गेम खेलिसकेपछि फेरि यहाँ हामीले फेरि नेक्स्ट टाइम फेरि भेटिन्छ भनेर होइन?
दसौँ अब के के हुन्छ जिन्दगीमा सबै आएर हुन्छ।
के एकदम मिठो कुरा भयो। यति 21 इयर्सको यङ भाइले यस्तो कुरा गर्दाखेरि चाहिँ जो कोहीको पनि मन एकचोटि चाहिँ 10 चोटि सोच्ने बाध्यता बनाउँछ।
हजुर
किनभने हामी किन गइरहेको छौँ बाहिर, फेरि हामी नेपालमै किन नगर्ने भन्ने कुरादेखि लिएर हर चिज अब तपाईँले जसरी विस्तारमा भन्नुभएको छ त्यो एकदमै राम्रो कुरा गर्नुभएको छ होइन?
हजुर हजुर
र यसरी नै हाँसी खुसी रमाइलो गरेको हेर्न पाऊँ।
हजुर
नेक्स्ट टाइम फेरि भेट हुन्छ है त।
हजुर, स्योर भेट्नु पऱ्यो अब त।
हस् ल, thank you.
हस् हस्, thank you.